अनि जुममा विभिन्न ठाउँबाट, विभिन्न भौगोलिक स्थानबाट हामीसँग जोडिनुभएका परमेश्वरका सेवक सेविकाहरूलाई यहाँहरू सबैलाई एकमुष्ट जय मसीह अभिवादन, जय मसीह। हुन्छ, परमेश्वरको कृपा र अनुग्रहको कारणले आज यसरी उहाँको उपस्थितिमा आएर उहाँको आराधना गर्ने मौका हामीले पाएका छौँ। धेरै धन्यवाद हाम्रो जोशिलो भाइ, उहाँको सञ्चालन हुँदाखेरि कोही पनि झुल्नै पर्दैन, एकदम ताजा भएर वचन सुन्ने ठाउँसम्म ल्याइदिनु भएको लागि धन्यवाद। हामी आज दुईजना बोल्दैछौँ, केही छोटो वचनहरू मात्रै हामी बोल्नेछौँ। यूहन्नाको पुस्तक धर्मशास्त्र 15 अध्यायको 16 लेखिएको छ, उहाँले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई चुन्नुभयो भन्छ। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने अनि नियुक्ति गरेँ, त्यसैले तिमीहरूले चाहिँ फल फलाओ भनेर त्यहाँ जाओ, धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर भन्ने त्यहाँ लेखिएको छ। अनि उहाँको कृपाको कारणले गर्दा हामी त्यो गर्न सक्ने अवस्थामा अहिले यस ठाउँमा आइपुगेका छौँ। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी हङकङबाट हामी 7 तारिक 6 तारिक उड्यौँ अनि सकुशल यहाँ आएर यसरी ल्यान्ड हुँदादेखि नै परमेश्वरको आत्माको उपस्थितिमा भरिपूरीमा प्रभुका दासहरूसँग भनौँ भने प्रेरित 2 अध्यायको 42 वातावरणभित्र हामी अहिलेसम्म पनि रफ्तारमा हिँडिराखेका छौँ। अनि त्यो आफ्नै चालमा हिँडेका छैनौँ, पवित्र आत्माले हामीलाई डोर्याउनु भए अनुसार हामी सेवकाई गरिराखेका छौँ। अघि हामीले फ्रान्सको गवाही पनि सुनिसकेका छौँ। परमेश्वरको बतास जतातिर बहन्छ, उहाँको आत्मामा सुन्नेहरूले त्यतैतिर भयौँ भने परमेश्वरको शक्तिशाली गवाही चाहिँ हामी बन्न सक्ने रहेछौँ। येशू प्रभुले यो कुरा भन्नुभयो सामरी स्त्रीलाई, अबको समय त्यो समय आउँदैछ कि आराधकहरू जो परमेश्वरलाई साँचो रीतिले आराधना गर्ने आराधकहरू, त्यस्ता आराधक हुनेछन् जो चाहिँ आत्मामा परमेश्वरलाई देखेर सुनेर अनि उहाँले दिनुभएको लिखित वचन र उहाँका दासहरूद्वारा बोलिने रेमा वर्ड जो चाहिँ हाम्रो लागि डाइरेक्सन हुन्छ, कसरी चल्नुपर्छ उहाँको बोलावट अनुसार, उहाँले दिनुभएको समय र रीति अनुसार, ती वचन अनुसार हिँड्नेछन्, चल्नेछन् अथवा आराधना गर्नेछन् भनेर येशू प्रभुले सामरी स्त्री त्यो समयमा सबैभन्दा तल्लो दर्जामा राखिएको, समाजद्वारा बहिष्कृत तिरस्कृत स्त्रीलाई भन्नुभयो। अनि अहिले तपाईँ र म भन्नु भने त्यस्तै अवस्थाका मानिसहरू हौँ। हामी यहुदी थिएनौँ। परमेश्वरको शास्त्र अनुसार उद्धारक मुक्तिदाता यहुदीबाट नै उहाँले ल्याउनु भयो। सबै पगमबाणे वचनहरू पुरा गर्दै अहिले यो समयसम्म हामी उहाँको आराधना गर्न अनुग्रहद्वारा बोलाइएका छौँ। हाम्रो आदरणीय लाजस दाजु यहाँ हुनुहुन्छ, उहाँले सालेम भनेर भन्दै गर्दा मलाई एकदम पिस महसुस हुन्छ। हामी परमेश्वरको त्यो उपस्थितिभित्र रहेर उहाँको आराधना गर्ने मानिसहरू, हामी त्यसको लागि चुनिएका र बोलाएकाहरू छौँ। यहाँ रोमीको खण्डबाट म एक दुईवटा कुराहरू यहाँहरूसँग राख्न चाहन्छु, किनभने येशू प्रभुले हामीलाई जे कुरा सिकाउनु भएको छ त्यही कुरा सिक्न अनि उहाँको इच्छाअनुसार चल्न र जिउनको लागि हामी बोलाएका छौँ। र उहाँले खोल्नु भएको सिजन ढोका अनुसार हामी यो ठाउँमा छौँ, अहिले एल बेथेलमा आएर बसेका छौँ। उहाँले भन्नुहुँदाखेरि येशू प्रभुले पनि भन्नुभयो, म पृथ्वीमा यस उद्देश्यको लागि छु, यस कारणले म जिराखेको छु, अथवा मेरो भोजन चाहिँ मलाई पठाउनु हुने पिताको इच्छा जान्नु, पहिले त जान्नु पर्यो होइन परमेश्वरको इच्छा के हो भनेर, अनि त्यो पुरा गरी सिध्याउनु चाहिँ मेरो भोजन हो, अर्थात् मेरो जीवनको लक्ष्य हो, मेरो उद्देश्य हो भनिकन उहाँले भन्नुभएको छ। अनि उहाँले त्यो बाटो देखाउनु भएकोले र उहाँले भन्नुभयो म चाहिँ बाटो हुँ, हामी त्यो बाटो हिँड्दछौँ, त्यसलाई हामी हुडोस भनिराखेका छौँ। उहाँको वचनमा केही कुराहरू, उत्साहका कुराहरू म राख्नेछु। अवश्य पनि एल-बेथेल भन्ने बित्तिकै हामीलाई थाहा छ, अहिले संसारभरि नै जीवित परमेश्वरको ताजा वचनको प्रकाशहरू रिलिज गर्ने ठाउँको रूपमा परमेश्वरले अपोइन्ट गर्नुभएको छ। अनि विश्वले, विशेष गरेर नेपाली डायस्पोराका सम्प्रदायले अहिले ख्रिस्टको देह मण्डलीले कसरी चल्नुपर्छ, कुन कुरा परमेश्वरले मागिराख्नु भएको छ, कुन म्यान्डेट हामीलाई दिनुभएको छ र त्यो एचिभ कसरी गर्न सकिन्छ भनिकन ताजा प्रकाश आफ्ना दास, चुनिएका दास, पवित्र प्रेरितहरू र अगमवक्ताहरूद्वारा यो ठाउँबाट, यो स्पिरिचुअल लोकेसन, मैले ठाउँ मात्रै भनिनँ, स्पिरिचुअल लोकेसनबाट रिलिज भइराखेको कारणले मैले यहाँबाट भन्नुपर्ने त्यस्तो अर्को नयाँ प्रकाश त छैन, तर तिनै प्रकाशलाई बारम्बार भनिरहनको लागि, घोषणा गरिराख्नको लागि यहोशूलाई परमेश्वर आफैले भन्नुभयो, तेरो मुखबाट त्यो वचन चाहिँ नहटोस्, घोषणा गरिराख्नु अनि दायाँ बायाँ पनि नलाग्नु भनेर उहाँले आदेश दिनुभयो। अनि त्यो हाम्रो लागि एउटा मार्ग हो, त्यो हाम्रो लागि एउटा बाटो हो अथवा वचनको प्रिन्सिपल हो। अनि त्यस अनुसार नै हामी हिँड्दैछौँ अहिलेको समयसम्ममा। 13 पदमा पहिले पढ्नेछु, रोमी 15 अध्यायको 13 पद पढ्नेछु। यो उत्साहको लागि म भन्दैछु, किनभने हाम्रो परमेश्वर जो दयालु कृपालु परमेश्वर हुनुहुन्छ, सर्वोच्चका परमेश्वर, सबैभन्दा माथिबाट अधीन गर्नुहुन्छ, शासन गर्नुहुन्छ सारा ब्रह्माण्डलाई अनि मण्डलीलाई। उहाँले चुन्नुभएका मानिसहरूलाई, बोलाउनुभएका मानिसहरूलाई उहाँले यसरी भन्नुहुन्छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। अहिले हामी विश्वासी जीवन जिउँदै गर्दा विभिन्न ठाउँहरूमा बोलावटको क्रममा रहँदै गर्दा हामीलाई भित्रबाट हामीले चाहेको भनेको उहाँको नजिक गएर उहाँलाई मनपर्दो सेवा गर्न सकौँ, उहाँलाई प्रसन्न तुल्याउन सकौँ, उहाँलाई महिमा गर्न सकौँ भन्ने नै हो। भित्री भित्री डिजायर चाहिँ हाम्रो यही नै हो, हामी सबैको हो। हामी सिक्दैछौँ होला, त्यो आफ्नो बाटोमा छ, तर हाम्रो चाहना चाहिँ एउटै मात्र छ। अनि हाम्रो परमेश्वर साँच्चै नै आशाका परमेश्वर हुनुहुन्छ। उहाँको वचनको प्रतिज्ञामा हामी आशा गर्छौँ। आशा भन्दै गर्दा मैले फेरि यो पनि भनिराखेको छैन, हाम्रो विलफुल डिजायर भन्छ, हामीले चाहना गरेका कुराहरू सबै पुरा गर्न उहाँ बाध्य हुनुहुन्न र त्यो जरुरी पनि छैन। तर उहाँको महिमा गर्नलाई जे कुराको खाँचो पर्छ हामीलाई, स्वर्गीय बाटो वे, बुद्धिको कुराहरू होला, तरिकाको कुराहरू होला, यी सबै कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, होइन? अनि उहाँ हाम्रो आशाका परमेश्वरले वचनभित्र उहाँको प्रतिज्ञा सहित कसरी चल्नुपर्छ सबै कुरा दिनुभएको छ। त्यो प्रतिज्ञा चाहिँ उहाँ पुरा गर्नु नै हुन्छ। उहाँ फेथफुल गड हुनुहुन्छ। आफूले बोलेको वर्डमा उहाँ कहिले पनि पछि पर्नु भएको छैन। अनि अहिले जसरी हामी यहाँ सेवा गर्दैछौँ, अघिबाटै परमेश्वरले तोकिदिनु भए अनुसार र उहाँको पुस्तकमा लेखिएको कुराहरू पुरा गरिरहेका छौँ। हामी यसरी प्रियजनहरू, आदरणीय जनहरू यसरी एकसाथ भएर फिजिकल्ली हामी सेवा गरिरहेका छौँ। कति जुममा प्रियहरू जोडिराख्नु भएको छ। वचनमा लेखिएको छ, येशू प्रभुको बारेमा बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो, माथिबाट नदिएसम्म जो चाहिँ सोर्स हुनुहुन्छ उहाँबाट नदिएसम्म कसैले केही पनि पाउन सक्दैन भनेर त्यहाँ लेखिएको छ, होइन? यूहन्ना 3:27 उहाँको अथोरिटीको बारेमा भनिएको हो। त्यो कन्टेक्स्ट चाहिँ, कन्टेक्स्टलाई मैले मोडेको छैन, तर त्यो बाहेक पनि सबै कुराहरू जो हामी पाउँछौँ र हामी अहिले जे छौँ उहाँको कृपाको कारणले, उहाँको योजनाको कारणले अलरेडी हामी यो हुन, यो तरिकाले सेवा गर्नको लागि हाम्रो जीवनकालभरि यसरी विभिन्न मुलुकमा, विभिन्न ठाउँहरूमा, विभिन्न परिवारमा र तोकिएको समुदायमा रहेर सेवा गर्नको लागि र सम्बन्धहरूमा रहेर सेवा गर्नको लागि उहाँले हामीलाई बोलाउनु भएको कारणले यही कुराहरू म साक्षी गरिरहेको छु। 2023 सालमा पनि हामी यस ठाउँमा आएका थियौँ। हाम्रो आदरणीय सिनियर पास्टर हाम्रो युसुफजी हुनुहुन्छ 23 सालमा। अनि यो वर्ष पनि हामी सँगै आउने मौका पायौँ। अनि मलाई मनमा हृदयमा लागिराखेको थियो, कुनै पनि कनेक्सन परमेश्वरले नचाहेकन हुँदैन, उहाँले नदिएसम्म हुनै सक्दैन। अनि अहिले हामी अहिलेको समयमा परमेश्वरको ताजा प्रकाश, ख्रिस्टको मण्डली चाहिँ परमेश्वरको वचनको सम्पूर्णता, complete whole counsel of God भन्छ, परमेश्वरको सम्पूर्ण वचन भित्र रहेर ती कुराभित्र राखिएका हाम्रो लागि ट्रेजर भनौँ अथवा अभिषेक भनौँ अथवा प्रकाश भनौँ, ती कुराहरू प्राप्त गरेर त्यो कुरालाई हासिल गरेर अनि मेनिफेस्ट गर्दै अगाडि बढ्नको लागि हामी बोलाएका हुन्छौँ। अनि उहाँसँग हिँड्न पाउँदाखेरि मलाई त्यो रामाको नैयतको अनुभव भइराखेको छ। यो मौका मलाई परमेश्वरले दिनुभयो, यसकारण म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। अनि यो मौका दिनुहुने हाम्रो अगुवाजीहरूलाई पनि म धन्यवाद भन्दछु। क्रिस्चियन जीवन जिउनु भनेको त त्यो हो नि, वास्तवमा आत्मामा परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर थाहा नपाइकनै केवल रीतिविधि अनि रिलिजियस सिस्टममा भनौँ, ट्रेडिसनमा हिँड्नु त एकदम थकित जीवन मात्रै हो। हाम्रो दाइले भन्नुहुन्छ, त्यो अनुग्रहभित्र छिरेकाहरूले पवित्र आत्माले के भन्नुहुन्छ त राइट मोमेन्टमा, आजको दिन यो समयमा त्यो कुरालाई हामीले रिसिभ गर्नै पर्ने हुन्छ। अनि मात्रै उहाँको इच्छा, उहाँको विल हामी पुरा गर्न सक्छौँ। हामी अन्दाजको भरमा हिँड्न सक्दैनौँ, किनभने परमेश्वर जीवित हुनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई सुन्ने गरी, सुन्ने कान दिएर नै सृष्टि गर्नुभएको, आफ्नै स्वरूपमा बनाउनु भएको कारणले हामीले त्यो कुरालाई राम्रोसँगले भित्र हृदयबाट मनन गऱ्यौँ र प्रभुसँग हामीले त्यो कुरालाई माग्यौँ भने उहाँले आफ्नो योजना हाम्रो लागि, आफ्नो लागि, परिवारको लागि र समुदायको निम्ति बताउँदै जानुहुन्छ। सरस्वती म पढ्छु। अनि त्यो कुरा गर्दै गर्दा जे काम गर्नलाई हामीलाई उहाँले बोलाउनु भएको छ त्यो कुरा हामीले गर्न सक्यौँ भने एक खालको पिस, एक खालको शान्ति हामीमा अवश्य पनि हुन्छ, किनभने हाम्रो उद्देश्य पुरा हुँदै गरेको हुने रहेछ त्यो बखत, त्यो मोमेन्टमा चाहिँ। अनि यसरी लेखिएको छ, सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन् र यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। अनि यहाँ अचम्म र मजा लाग्ने मलाई लागेको है, हजुरलाई लाग्नै पर्छ भन्ने त छैन। हामीलाई आशामा वृद्धि हुनको लागि पनि त्यो पवित्र आत्माको सामर्थ्य शक्ति चाहिँ खनिनु पर्ने रहेछ। अर्को अर्थमा विश्वास बढ्नु पर्ने रहेछ। जब विश्वास बढ्छ, जीवित परमेश्वरको वचन मेरो जीवनमा छ अथवा ख्रीष्ट म भित्र हुनुहुन्छ भनेर जब हामी पूर्ण रीतिले आत्माबाट सुन्न पुरा गर्नको लागि म कमजोर भए पनि सामर्थ्य परमेश्वरले मलाई चुन्नु भएको छ, उहाँले नै मलाई हात समातेर डोराउँदै हुनुहुन्छ नै त्यो काम पुरा गराउन सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर जब हामी त्यो आशामा हिँड्छौँ, परमेश्वर फेथफुल हुनुहुन्छ, उहाँले आफ्नो काम गर्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हैन, सत्य परमेश्वर हुनुहुन्छ। मैले 13 को पढेँ, त्यस पछाडि अगाडि म केही पनि पढ्नेछु। अहिले हामी पवित्र शास्त्रबाट हेरिराखेका छौँ। किन हामी सङ्गतिमा आएपछि पवित्र शास्त्रबाट घरिघरि किन हेर्नु, किन पढ्ने, होइन? नयाँ नयाँ हुँदा गाह्रो लाग्छ नि त, सधैँ यो के हो भन्ने जस्तो लाग्न सक्छ। तर आत्मामा डोरिएकाहरूको लागि त जीवित परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। आज मेरो लागि के बोल्नुहुन्छ प्रभु भनेर हामी आशा गरेर बसेकै हुन्छौँ। तर नयाँहरूको लागि अलिकति यसले अर्थ नदिन सक्छ। तर यहाँ बाइबलमा यसरी लेखिएको छ, म तपाईँहरूको सामु पढ्न लागिरहेको छु। त्यही रोमी 15 अध्यायको 4 देखि 6 मा, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। जुन पवित्र शास्त्र छ, तपाईँ र मैले यो समयमा कसरी हिँड्न पर्छ भनेर, यो समय कुन हो, कुन ऋतु र सिजन हो भनिकन वास्तवमा परमेश्वरले सबै कुरा अलरेडी लेखिसक्नु भएको छ। अहिले म यहाँ युकेमा हिँड्दै गर्दै गर्दाखेरि यहाँको ड्राउट मैले देखेँ, यहाँको मानिसहरूको चालढङ्ग पनि मैले धेर थोर देखेँ। अनि प्रकाशको पुस्तक मलाई याद आइराखेको थियो, 22 अध्यायको 11 कै कहाँ लेखेको छ, त्यो समयमा दुष्ट मानिसहरू दुष्ट हुँदै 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 जानेछन्, अधर्मीहरू अधर्मी हुँदै जानेछन्, अनि धर्मी मानिसहरू धर्मी हुँदै जानेछन् भनेर त्यहाँ लेखेको रहेछ। अहिले एल-बेथेल यहाँ परमेश्वरले ल्याउनु भएको छ। सारा हृदयले, सारा शक्ति र समाजले भ्याएसम्म ख्रिस्टको माटोमा हिँडौँ भनेर यहाँ प्रभुको दासहरूले कोसिस गरिराख्नु भएको म थाहा गर्छु। सकेसम्म पवित्र आत्मामै भरोसा गरेर उहाँको तोकिएको यो अहिलेको सिजन जुन हामीले घोषणा गरिराखेका छौँ, अब हार्भेस्टको समय परमेश्वरले ल्याउँदै हुनुहुन्छ, होइन, रिअलाइनमेन्टको समय आउँदैछ, इनग्यादरिङको समय आउँदैछ भनेर जुन उहाँहरूले घोषणा गरिराख्नु भएको छ अनि हामीले रिसिभ गरेका छौँ भने युकेको भूमिभित्र देख्दै गर्दाखेरि हुन त वैज्ञानिकहरूले अब मौसमविदहरूले यो र त्यो भन्छ, निनो के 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 भन्छ, तर मोसाको व्यवस्था अनुसारको कुरा गर्ने हो भने चाहिँ जब जीवित परमेश्वरको अनादर हुन्छ, परमेश्वरलाई एक किसिम हामी धोका दिन्छौँ, विद्रोही बन्छौँ, बागी बन्छौँ, परमेश्वरको वचनको विरुद्ध हामी जान्छौँ, करारको विरुद्ध हामी उठ्छौँ, त्यहाँ चाहिँ न्याय आएको घटनाहरू हामी देख्छौँ, होइन। मैले त्यो भन्न खोजेको त होइन, तर किन यति धेरै ठुलो क्रिस्चियन समुदाय भइराखेको ठाउँमा अहिले किन यसरी इक्काबोधको वातावरण आयो, महिमा कसरी हराएर गयो? अहिले युके जस्तो हिउँ पर्ने ठाउँमा फ्रान्समा हामी अस्ति जाँदै थियौँ, 41 डिग्रीको घाम हामीले पायौँ। हुन त माथिबाट दिएपछि पाउँछ भनेर मैले अघि भनिसकेँ। यो हाम्रो लागि अनुभव पनि होला, सेवकाई गर्दै गर्दा सधैँ शीतल नहुने रहेछ, सधैँ कम्फोर्ट जोन त नहुने रहेछ, तर पनि यो भूमिमा जुन कुरा भइराखेको छ, इक्काबोधको जस्तो वातावरण भइराखेको छ, अनि यहाँ परमेश्वरले पश्चाताप गरेर फर्कनेहरूलाई उहाँले फेरि पनि मौका दिनुहुन्छ। अनि नेपाली जातिलाई जो विश्वले नचिनेको नगनेको जाति, थर्ड वर्ल्ड भन्छ है नेपालीहरूलाई, त्यहाँको मानिसहरूलाई यहाँ पठाउनु भएको छ। अनि उहाँहरू हल्लिँदाखेरि स्वर्ग हल्लिएको मैले देखेँ। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, कठोर हृदय भएका मानिसहरू कसरी परमेश्वरतर्फ फर्किएका छन्, रिअलाइनमेन्ट भएका छन्, कसरी ती रोगी बिमारीहरूलाई निको पारिराख्नु भएको छ। उहाँले आफ्नो वचनलाई प्रमाणित गर्दै हुनुहुन्छ। वचनमा त्यही लेखेको छ। प्रेरितहरूको जमानामा त्यो भयो, जब स्वर्गका परमेश्वरले उहाँहरूलाई बोलाउनु भयो, आफ्नो जीवन सम्पूर्ण रूपमा समर्पण गरे, अनि पवित्र आत्माले जे कुराहरू बताउनु भयो वचनको प्रकाश अनुसार त्यस अनुसार हिँड्दै गर्दाखेरि त्यो समयमा नगर अथवा सहर नै उलट पुलट भयो भनेर त्यहाँका यहुदीहरूले भनेका छन्। त्यो गवाही हामी त्यहाँ देख्छौँ प्रेरितको पुस्तकमा। अनि यहाँ आउँदै गर्दा यो हाम्रो 7-8 दिनमा मैले एकदम त्यो अनुभवहरू गरिराख्ने मौका पाइराखेको छु। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आमेन। उहाँले त्यो समयमा जे गर्नुभयो अहिले पनि त्यो गर्न चाहनुहुन्छ अनि गर्दै हुनुहुन्छ। यस कारणले हामी उहाँमा आशा गर्छौँ। उहाँको वचनको प्रतिज्ञा छ। यो समय 21औं शताब्दीमा उहाँले जुन काम गर्नलाई अलरेडी अर्डेन गर्नुभएको छ, तयार गर्नुभएको छ, त्यो काम उहाँकै अनुग्रह बोकेका प्रेरितहरूद्वारा, अगमवक्ताहरूद्वारा, पास्टर प्रचारक जस्ता अनुग्रहका वरदान भएका मानिसहरूको संयुक्त सेवकाई, त्यो जालोले ती सबै अन्धकारका शक्तिहरूलाई भत्काइराखेको मैले देखिरहेको थिएँ। एकजना कसैले गवाई गर्दै हुन्थ्यो हिजो, पञ्चदलीय सेवकहरूको दल भनेको त यस्तो हुँदो रहेछ, कामबाटै पो देखिने रहेछ भनेर हिजो मात्रै बेलुका मैले सुने, कसैले भन्दै गर्नुभएको सुन्दै थिएँ। अनि जब हामी साँचो हृदयले इमान्दारिताका साथ परमेश्वरले दिनुभएको जिम्मेवारीमा खडा हुन्छौँ, परमेश्वरको वचनमा पुरा रीतिले भरोसा गर्छौँ, उहाँले आफ्नो वचनलाई प्रमाणित गर्नुहुँदो रहेछ। मैले त्यो कुराहरू महसुस गरेँ। धेरै रोगी बिमारीहरू निको भएको मैले यहाँ देखेँ। अनि हामीले देख्यौँ 7-8 जना मानिसहरूले आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेर धार्मिकतामा आउँदै गरेको पनि मैले देखेँ। अनि यो काम चाहिँ तपाईँ र मेरो जोडबलले, हाम्रो जिद्दीपनले यो हुँदैन। परमेश्वरले ल्याउनु भएको त्यो सिजनलाई देखेर प्रभु यस भनेर जो तयारी हुन्छन्, अनि प्रभुका सेवकहरूले त्यसमा मध्यस्थता गर्नुपर्ने ठाउँहरू हुँदो रहेछ, डोर्याउनु पर्ने ठाउँ हुँदो रहेछ, वचन घोषणा गरिदिनु पर्ने हुँदो रहेछ, प्रार्थनाका कुराहरू जसले इम्पार्टेसनद्वारा हामीलाई अर्को लेभलमा उचाल्छ, विश्वास उचाल्छ, ती कुराहरू चाहिँ गरिनुपर्ने रहेछ। अनि त्यो कुराहरू मैले देखिराखेको थिएँ। जीवित परमेश्वरलाई महिमा भएको होस्। अनि यी अघि अघि लेखिएका कुराहरू अहिले हाम्रो लागि एउटा शिक्षाको रूपमा मैले देखिराखेको थिएँ। अनि यहाँहरू सबैको लागि पनि यो हो, परमेश्वरले बिर्सनु भएको छैन मण्डलीलाई। हो, युरोपियन मुलुकमा जुन अहिले जस्तो अवस्थाहरू छ, तर परमेश्वरले आफ्नो वचनको प्रतिज्ञा भन्नुभएको छ। बेबिलोनमा 70 वर्षको कैदमा लाँदै गर्दाखेरि पनि उहाँले भन्नुभयो, मेरो कृपालु हातले म तिमीहरूलाई फर्काइ ल्याउँछु। हामीलाई लाग्छ अब युरोप सिध्यो, त्यस्तो होइन। इजरायलीहरूलाई परमेश्वरले ती रेमनेन्टहरूलाई म बचाउँछु भन्नुभएको छ, होइन? उहाँको प्रतिज्ञा, उहाँको बलात् वरदान कहिले पनि उल्टिँदैन। मैले यहाँ आउँदै गर्दा त्यो महसुस गरेँ, परमेश्वरले तिर्खाएर राख्नुभएका यहाँ मानिसहरू रहेछन्। जहाँ जहाँ हामी जान्छौँ उहाँहरू सङ्गतिको लागि यति तृषित भएको मैले महसुस गरेँ। यो चाहिँ परमेश्वरले बाहेक कसैले पनि गर्न सक्दैन। उहाँले त्यो ऋतुलाई ल्याउनु भएको छ। त्यस कारण अब मैले भन्नुपर्ने कुरा चाहिँ यहोशूको पुस्तकमा जसरी एक अध्यायमा त्यहाँ लेखिएको छ, म त्यहाँ खोल्न भ्याउँछु कि भ्याउँदिनँ, किन मेरो समय थोरै भएकोले म छिटो छिटो कुदेको छु। हामीलाई दिएको जुन पवित्र बोलावट हेब्रोन कम्युनिटी अनि एलबेथेलले एउटै आयाममा अहिलेको प्रेजेन्ट ट्रुथ रिफर्मेसनलाई विश्वव्यापी मण्डलीमा, मण्डलीभित्रका र मण्डली बाहिर भएका मानिसहरूलाई उहाँले भेला गर्नुभएको यो ऋतुमा हार्भेस्टिङको समयमा ल्याउँदै गर्दाखेरि एलबेथेलमाथि परमेश्वरले ठुलो भरोसा गर्नुभएको छ। जसरी यहोशूलाई मोसाको जिम्मेवारी मोसाले सिद्ध्याइसकेपछि, एउटा ऋतु सिद्धिएपछि कनान देशमा, प्रतिज्ञाको देशमा लानको लागि परमेश्वर उहाँसँग बोल्न थाल्नुभयो, अर्को आयाममा बोल्न थाल्नुभयो, अझै नजिक भएर उहाँ आउनुभयो, होइन? यहोशूलाई भेट्नुभँदा उहाँले भन्नुभयो, तिमीले आफ्नो जुत्ता खोल, तिमी जुन ठाउँमा उभिएका छौ, अर्थात् म जुन ठाउँमा काम गर्दैछु तिमी त्यो ठाउँमा आएका छौ। अब कनानको देशमा, प्रतिज्ञाको देशमा, त्यो म्याचुरिटीमा अहिले भनौँ भने होइन, परिपक्व मण्डली बनाउने समयमा त्यो ठाउँमा लानको लागि तिमी आएका छौ, तिमीलाई मैले चुने, बोलाएँ, तयार गरेँ। अब तिमीले हिँड्ने तरिका, चल्ने तरिका, जिउने तरिका, परमेश्वरको सामु जाने तरिका, परमेश्वरको आवाजलाई मण्डलीमा अथवा त्यो बेलाको समुदायमा कसरी लागू गर्नुपर्छ त्यो कुरा जान्नको लागि तिमीले आफ्नो मेन्टालिटीलाई बदल्नुपर्छ भनिकन यहोशूलाई भन्नुभएको घटना हामी त्यहाँ देख्छौँ। 3 अध्यायमा तपाईँ हामी पाउन सक्छौँ। तर म तपाईँसँग पढ्नुपर्ने चाहिँ एउटै मात्रै छ, सरर पढ्छु म। यहोशू 1 अध्यायको 6 देखि 9। युकेको मरुभूमि। अहिले यो त वास्तवमा real reflection of spiritual sphere, स्वर्गको आयामको प्रकटीकरण हो कि जस्तो मलाई लाग्छ। त्यस्तै भएको छ वास्तवमा युकेको भूमि, यहाँको मानिसहरूको अवस्था। तर एलबेथेललाई परमेश्वरले त्यो म्यान्डेट, त्यो झरी झार्न सक्ने एलिया आयाम, रेफर्मेसनको स्पिरिटमा काम गर्नको लागि खडा गर्नुभएको छ। अनि यहाँका एभ्री मेम्बरहरू त्यो एलिया आयाममा, त्यो स्पिरिटमा भिजेर वान म्यान वान स्पिरिटमा भएर हिँड्नको लागि बोलाएका जनहरू हुनुहुन्छ। यहाँ र मेरो उत्साह यो छ कि परमेश्वरले यो भूमिलाई फेरि पनि उहाँले चाहनु भएको जस्तो महिमा, म पहिले जस्तो भन्न म सक्दिनँ होला। यरूशलेमको मन्दिर बनिँदै गर्दाखेरि अलि सानो आकारको बन्यो अरे, तर परमेश्वरले भन्नुभयो तिमीले अहिले देख्दै गरेको मन्दिर पहिलेको जस्तो एकदमै विशाल भव्य छैन होला, तर त्यहाँको महिमा चाहिँ पहिलेको महिमा भन्दा अझै धेर हुनेछ भनेर त्यहाँ भनेको हामी पाउँछौँ। अनि युरोप त्यस्तो मुलुक हो जुन ठाउँमा हामी अस्ति अक्सफोर्डमा गएर हेर्दै थियौँ, तीनजना, एकजना आर्क बिसप अनि दुईजना बिसपहरूले आफ्नो जीवनलाई आहुति दिए। उनीहरूले हेरेसी भने, झुटो शिक्षा भने, तर उनीहरूले परमेश्वरको वचनको प्रकाश जुन पाएको थियो, जुन आगो थियो, र हामी पुस्ताको लागि, हाम्रो जेनेरेसनको लागि र आउनेवाला जेनेरेसनको लागि उनीहरूले आफ्नो जीवनलाई बलिदान गरेको ठाउँमा हामी गएर एकछिन प्रार्थना गर्ने मौका पायौँ। अनि हाम्रो प्रार्थना पनि यो छ, प्रभु तपाईँले हामीलाई त्यही लेभलको उहाँले सेक्रिफाइस माग्नुहुन्छ कि हुन्न, we don't know. तर उहाँले जुन खालको सेक्रिफाइस, जुन खालको कमिटमेन्ट माग्नुहुन्छ, मेरो जीवन तयार छ, हाम्रो जीवन तयार छ, एल-बेथेल तयार छ भनेर हामीले त्यहाँ प्रार्थना गरेका छौँ। अनि परमेश्वर चाहिँ हृदय देख्नुहुन्छ, हृदय हेर्नुहुन्छ। यदि हामी उहाँले चाहनुभएको अनुसार हिँड्न चल्न तयार छौँ भने स्वर्गका परमेश्वरको सामर्थ्यद्वारा हामी ती कामहरू गर्न सक्छौँ। युकेबाट, फ्रान्सबाट परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरले त्यो सिजनहरू ल्याउँदै हुनुहुन्छ। हामीले सुन्दै थियौँ अस्ति हाम्रो प्रोफेट युसुफ शर्माज्यूबाट, यसै 60 को 22 पद प्रोफेटिक वर्डको रूपमा हामीले रिसिभ गरेका छौँ। तिमीहरू जो थोरै छौ त्यो चाहिँ हजारौँ हुनेछन्, तिमीहरू जो दुर्बल छौ तिमीहरू चाहिँ शक्तिशाली हुनेछौ। फेरि संसारले हेर्दाखेरि हामी नेपाली, तर स्वर्गका परमेश्वरले हामीलाई त्यो सामर्थ्यमा खडा गर्ने एउटा सिजनमा, एउटा ऋतुमा ल्याउँदै हुनुहुन्छ। त्यस कारणले हामी हिँड्दै गर्दाखेरि हामीले धेरै कुराहरू हलचल भएको, आत्मिक दुनियाँमा हलचल भएको कुराहरू हामीले देख्यौँ, मानिसहरूको हृदयको तृष्णाहरू हामीले देख्यौँ, अनि अगुवाहरूको बिचमा पनि एक खालको त्यो वाननेस मैले देखेँ। अनि परमेश्वरले यो काम पुरा गर्नु नै हुनुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले ल्याउनु भएको यो उठाइ लैजान योग्यका मण्डली बनाउन बोलाएको यो सिजन छ, यो मुभमेन्ट छ, त्यसमा उहाँले तयार भएकाहरूलाई चलाइराख्नु भएको छ। यदि हामी फेसफुल भयौँ भने, विश्वासयोग्य भयौँ भने उहाँले त्यो काम गर्नुहुन्छ। यो वचन पढ्नुभन्दा अलि अगाडि सरस्वती पढ्छु है म, एउटा यहाँ मन लाग्यो मलाई। यहाँ के लेखेको छ भने रोमी अघिको नै हो, कन्टिन्यू हो, 15 अध्यायको 4 देखि 6 मा सर पढ्छु ल। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। अघि पनि हामीले भन्दै थियौँ, हाम्रो परमेश्वर चाहिँ आशाका परमेश्वर, हाम्रो परमेश्वर शान्तिका परमेश्वर, हाम्रो परमेश्वर महिमाका परमेश्वर, सबै सारा आदर भक्ति महिमा उहाँलाई नै हुनुपर्छ भनेर येशू प्रभुले प्रार्थना गर्दा सिकाउनु भयो, हैन? उहाँले सम्पूर्ण आदर भक्ति महिमा, राज्य पराक्रम र महिमा चाहिँ पिता परमेश्वर जो चाहिँ सृष्टिकर्ता पिता, जो सबैभन्दा माथि सर्वोच्चको सिंहासनबाट, अथोरिटीको सिंहासनबाट राज्य गर्नुहुन्छ। विशेष गरी मण्डलीलाई उहाँको स्वर्गको इच्छा पुरा गर्नलाई रिप्रेजेन्ट गरोस्, प्रतिनिधित्व गरोस्, उहाँको आवाजलाई सुनेर सठिक ढङ्गले पृथ्वीमा जियोस् भनिकन उहाँले त्यो काम गर्नुहुन्छ। यहाँ यसरी भनिएको छ, तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग, ख्रीष्ट येशूसँग, ख्रीष्ट येशूको वचनको प्रकाशसँग, ख्रीष्ट येशूले दिनुभएको रेभलेसन अथवा दर्शनसँग एक भएर, मैले त्यो जोडेँ, एक अर्कासँग एक चित्त भई, one mind, one spirit, one mandate, one vision भएर एउटै स्वरले परमप्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। अनि त्यो चाहिँ एलबेथेलमा हुँदैछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यो वाननेस यहाँ हामीले मात्रै भनेको होइन, मैले गवाही सुन्दै थिएँ यहाँ वरपरका मानिसहरू, हङकङको टिम, त्यो टिम स्पिरिटको कुरा एलबेथेलले लिएर आएको छ। अनि कम्युनिटी चाहिँ परमेश्वरको एक्लेसियाको वास्तविक एउटा डिजाइन ढाँचा हो। त्यो कम्युनिटी उहाँले चाहनु भएको छ। एउटै उद्देश्यमा डोर्याउने अगुवाहरू अनि पछ्याउने सन्तहरू भएको समुदायलाई परमेश्वरले अवश्य पनि आफ्नो कामको लागि प्रयोग गर्नुहुन्छ। किनभने वचनमा त्यो लेखेको छ। भजन सङ्ग्रह 103 त्यहाँ हामीले हेऱ्यौँ भने 6 पदमा होला, परमेश्वरले मोसालाई आफ्नो मार्ग देखाउनुहुन्छ। अहिले भन्नुपर्दा मोसापनमा पठाइएका प्रेरित मानिसहरूलाई, अगमबाडी मानिसहरूलाई स्वर्गको अहिलेको यो बेला, यो ऋतुको उहाँको काम, उहाँको उद्देश्य देखाउनको लागि उहाँले भिजनद्वारा, प्रकाशद्वारा, वचन जो अलरेडी यहीँ छ उहाँले रिभिल गर्नुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। यूहन्ना 14 अध्यायको 21 हामीले त्यहाँ पढ्यौँ भने मजाको कुरा छ। त्यो कुरा मलाई सधैँ सुनिराख्न मन लाग्छ। त्यहाँ यस्तो लेखेको छ, मलाई प्रेम गर्ने चाहिँ त्यही हो। उहाँले हामीलाई प्रेम गरेको कारणले हामी अवश्य प्रेम गर्छौँ, किनभने उहाँले हामीलाई जीवन दिनुभएको छ, होइन? तर उहाँको वचनले यसो भन्छ, त्यो मान्छेले चाहिँ मलाई प्रेम गर्छ, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो वचन छ र पालन गर्छ। अनि त्यसलाई चाहिँ मेरो पिता जसले मलाई पठाउनु भयो उहाँले पनि प्रेम गर्नुहुन्छ, म आफै पनि प्रेम गर्छु र म तिमीलाई रिभिल गर्छु, प्रकट गर्नेछु भन्नुभएको छ। त्यो परमेश्वरले अहिलेको समयमा एलबेथेलमा भिन्न भिन्न ठाउँ 3-3 घन्टा 4-4 घन्टा सेवाकाई गरेको चाहिँ मेरो लागि चाहिँ अचम्मको कुरा हो। 3 घन्टाको बाटोबाट 60-80 पर आवर माइल्समा कुदाउँदै म कसरी प्रभुलाई भेट्न सकौँ, कसरी म उहाँलाई आराधना गर्न सकौँ भनेर तिर्खाएर आउनुभएको मण्डली यहाँ छ। हामी हङकङमा बसेका छौँ, हेब्रोनमा। प्रभुको उद्देश्य योजना छ, ठुलो योजना छ। तथापि हामीले आफूलाई मैले देख्दा चाहिँ माथिबाट हेर्दा चाहिँ ब्रोइलर कुखुरा जस्तो लाग्यो। 1 घन्टामा हामी जहाँ चाहिँ पुग्न सक्छौँ र पनि हामी एभाइलेबल हुन सक्दैन। उहाँले हामीलाई ठुलो जिम्मा दिनुभएको छ, रिफर्मेसनको म्यान्डेट हामीलाई दिनुभएको छ। यो स्वर्गको परमेश्वरले हामीलाई दिनुभएको हो। र मैले यहाँबाट प्रेरणा यो पाएको छु, प्रभु त्यो ठाउँमा रहेर हामीले यहाँको तरिकाले सेवा गर्ने हो भने कति धेरै मानिसहरूलाई प्रभुमा अझै जित्न सकिन्थ्यो होला, अरू नजिकको मण्डलीहरूलाई कति धेरै ल्याउन सकिन्थ्यो होला, मेरो भित्र मनमा आइराखेको। त्यसकारणले प्रभुको तिमीहरू एउटै मन एउटै हृदय भएर एक स्वरमा, वान भोइस, ख्रीष्टको मण्डली चाहिँ परिपक्व मण्डली मात्रै माथि उठाइ लैजाने हो, होइन? उहाँको वचनको प्रतिज्ञाहरू सँगसँगै उहाँले जे कुरालाई पृथ्वीमा म पुरा गर्छु भन्नुभएको छ त्यो त पुरा गर्नुहुन्छ नि। हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ प्रेरित 3 अध्यायको 21 त्यो लेखेको छ, उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूद्वारा बोलिएको बाणीहरू जो हाम्रो बाइबलको पुस्तकमा छ ती कुराहरू रेस्टोर हुनुपर्ने कुराहरू आमोसले भनेको कुरालाई जोडौँ, होइन? म दाउदको भत्किएको वेदी, दाउदको तरिकाले जुन रूपमा आराधना सम्पूर्ण हृदयले, सम्पूर्ण समाजले, सम्पूर्ण शक्तिले, सारा हृदयले दाउदले परमेश्वरको इच्छालाई खोजेका थिए। दाउदको बारेमा हामीले अघिल्लो वर्ष यति धेरै पढ्यौँ, त्यो कुराहरू हामीले सम्झना गऱ्यौँ। यतिखेर परमेश्वरले बोलेको बाणी कहिले पनि फिर्ता नगरिकन त्यत्तिकै पृथ्वीको अन्त गर्नुहुन्न। सारा पृथ्वी चाहिँ महिमाको ज्ञानले भरिनेछ भनेर बोल्नु भएको बाणी छ। म त्यो सधैँ याद गर्छु र म मनन पनि गर्छु, प्रभु त्यो दिन चाहिँ कहिले हामीले देख्ने? जसरी समुद्र पानीले भरिएको छ त्यसरी नै यो पृथ्वी अथवा मानिस जाति अथवा मण्डली ख्रीष्टको महिमा गर्ने ज्ञानले भरिनेछ भनेको छ। अनि त्यो पुरा गर्ने चाहिँ तपाईँ र म अहिलेको समयमा जसरी हामी नयाँ करारको ढाँचा भनेर बोलिराखेका छौँ, हाम्रो जीवनमा प्रभु त्यो देखा पर्नुपर्छ, हामी त्यसको लागि आएका छौँ भनेर हामी भन्दैछौँ। अनि प्रेरितीय प्रकाश र प्रेरितीय अनुग्रहमा हामी जोडेर हिँडिराखेका छौँ। त्यो दिन आउनुपर्छ नि, संसारले त्यो गवाही गर्नुपर्छ नि, होइन र? यहोवा परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भनेर जसरी एलियाले वेदीलाई मर्मत गरिसकेपछि स्वर्गका परमेश्वरको समय अनुसार तोकिएको बलिदान दिने समयमा 3 बजेको समयमा उनले सठिक बलिदान, पक्का पनि क्वालिफाइड बलिदान नै ल्याएको हुनुपर्छ, होइन? त्यो बलिदान त्यहाँ राख्दै गर्दा स्वर्गका परमेश्वरले आगो पठाउनु भयो। त्यहाँका मानिसहरू जो चाहिँ अल्मलिएका थिए, त्यो बेलामा भ्रष्ट, अहिलेको भनौँ भने लिडर, त्यो बेला भनौँ भने राजा आहाब राजा र उनीलाई इन्फ्लुएन्स गर्ने उनका सहयोगी, होइन, भन्न त जिजबेल रानी भनिन्छ, तर त्यो अहिले स्पिरिट भएर काम गरिरहेको छ। साँचो परमेश्वरको आराधना गर्नलाई रोक्ने, बाधा दिने एउटा स्पिरिटको रूपमा अहिले मण्डलीमा छिरेको छ, जसले साँचो अथोरिटीलाई आफ्नो कब्जामा लिइराखेको अवस्थाहरू छ मण्डलीमा। अनि परमेश्वरले त्यो चाहनुहुन्न। उहाँले आफ्नो अथोरिटीलाई सठिक जसलाई चुन्नु भएको छ, जसलाई दिएको छ, ती व्यक्ति अथवा त्यो मानिस अथवा उहाँको अङ्गद्वारा नै उहाँले काम गर्न चाहनुहुन्छ। अनि अहिलेको बेला हामीले जसरी त्यो एलियाको बलिदान दिइसके पछाडि त्यो समयमा कन्फ्युज भएका मानिसहरू, बाल देवता आराधना गरिरहेका मानिसहरू, उनीहरू यहोवा परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भनेर आगोले बलिदानलाई स्वीकार गरिसकेपछि फर्किएका छन्। त्यहाँ दुष्टताहरू एक किसिम भनौँ भने बढारिएका छन्। अहिलेको समयमा अस्ति मनमा मलाई लागिरहेको थियो, यहाँको मण्डली र अरू मानिसहरू भेट्दै गर्दाखेरि यति धेरै डेभिल पोजेस भएको महसुस हुने, येशूले भन्नुभएको कहानी ठ्याक्कै पुरा भएको। जब येशूलाई ग्रहण गरिसकेपछि सङ्गतिमा हामी जाँदैनौँ, वचनले हाम्रो हृदयलाई भर्दैनौँ, त्यो त्यहाँबाट निस्किगएको शैतान एभिल स्पिरिट त सातवटा लिएर आउँछ भनेर त्यहाँ लेखेको छ। यहाँ हेर्छु त्यस्तोको पनि कमी छैन, फेरि सातवटा भएर हिँडिरहेको अवस्था छ। तर परमेश्वरको सामर्थ्य त्योभन्दा धेरै माथि छ। अनि उहाँले अहिलेको समयमा जुन एपोस्टलिक सेवकाई, रेफर्मेसनको सेवकाई भन्नु भने बप्तिस्मा दिने यूहन्नाले ल्याएको त्यो रेफर्मेसनको सेवकाईलाई, होइन, एलियाको स्पिरिटमा, एलियाको पावरमा काम गर्नको लागि एलबेथललाई खडा गर्नुभएको छ। हामी जोडिएका छौँ। तपाईँ र म त्यो ओनरसिप लिन बोलाएका मानिसहरू, हामी रमिते मान्छे होइन। हामीलाई त्यो बोलावट दिएको छ, त्यो हाम्रो ओनरसिप हो। हामीलाई त्यो एलिया स्पिरिट पनि छ, एलिया पावर पनि छ, एलियाको जस्तो त्यो प्रकाश पनि हामीलाई दिएको छ। हामी यसमा खडा भएर हिँड्नेछौँ। परमेश्वरले हामीलाई उहाँको उद्देश्यमा विजय गराउनु हुनेछ। अनि म यही कुरा चाहिँ यहाँहरूलाई म उत्साह दिँदैछु। र यो यशैयाको 61 मलाई पढ्न दिनुहोस् ल, यो मलाई पढ्न हङ्कमा हुँदा नै मलाई लागिरहेको हुनाले। यहोशूलाई परमेश्वरले भन्नुभएको, त्योभन्दा अगाडि मोसासँग मात्रै बोलिराख्नु भएको थियो, मोसाले मात्रै सुन्दै थियो। यहाँ आयाम चेन्ज भएको छ, अर्को ऋतु आएको छ। अनि यहोशूले सुन्न थालेका छन्। यहोशूलाई परमेश्वरको सन्देश चाहिँ यो छ, बलियो र खुब साहसी बन। उनका वरपरका मानिसहरू दुर्बल थिए। 20 वर्षभन्दा मुनिका मानिसहरू जसले परमेश्वरको मिराकलहरू देखेका थिएनन्, जीवित परमेश्वरसँग उनीहरूले सुन्न सकेका थिएनन्, ती कमजोर मानिसहरूलाई कनान देशमा लगेर शक्तिशाली मानिस बनाउनु पर्ने जिम्मेवारी छ, अधिकार गर्नुपर्ने छ। त्यो गर्न सम्भव थिएन मानिसको दृष्टिकोणमा, तर यहोवा परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, त बलियो र खुब साहसी हो। जब परमेश्वरले बोल्नुहुन्छ त्यो वचन चाहिँ जीवित हुँदछ। अनि यहोशू साहसी भए। उनका मानिसहरूमाथि बोलिएको यो वचन उनीहरूको जीवनमा अप्लाई भयो, उनीहरू साहसी भए, उनीहरूले यर्दन नदी तरेका छन्। किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई लिड गर्नेछस् अथवा अगुवाई गर्नेछस्, लैजानेछस्, बाटो देखाउनेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। यहाँ मैले भन्न खोजेको चाहिँ परमेश्वरले जुन प्रकाश, त्यो बेलाको प्रकाश मोसालाई दिएको थियो, त्यसमा त लागिराख। मोसालाई दिएको आज्ञा यहोशूलाई बेग्लै आज्ञा दिएको छैन, तर मोसालाई दिएको आज्ञा चाहिँ अर्थात् त्यो बेलाको प्रकाश चाहिँ तैँले सबै पालन गर्नु, त्यसबाट दायाँ बायाँ त नफर्कनु, त्यसमा चाहिँ म तिमीलाई विजय दिन्छु भनेर उहाँले भन्दै हुनुहुन्छ। अर्को अर्थमा र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। मैले हिजो यो सम्झिराखेको थिएँ, फ्रान्समा हामी गइराखेका छौँ, त्यहाँको प्रिन्सिपलिटी अर्कै छ, आकाशको अन्धकारका शासकहरूको कुराहरू त्यहाँ अर्कै छ, तर परमेश्वरले हामीलाई यो विजय दिएर हामीलाई प्रमाणित गर्दै हुन्थ्यो, वचनलाई प्रमाणित गर्दै हुनुहुन्थ्यो। तर यहाँ यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, निरन्तर रूपमा तैँले यो घोषणा गर्नु, वाचन गर्नु, सुनाइरहनु, भनिरहनु। यहोवा परमेश्वरले अब्राहमलाई दिएको प्रतिज्ञा पूरा गर्दै हुनुहुन्छ, कनानमा पुर्याएर अधिकार गर्न दिँदै हुनुहुन्छ भनेर परमेश्वरले यहोशूलाई भन्दै हुन्थ्यो। आत्मामा उसले यो कुरा सबै रिसिभ गरिरहेको छ यहाँ। अनि अझै फोकस गरेर भन्नुहुन्छ, व्यवस्थाको यो पुस्तक, त्यहाँ पुस्तकको अगाडि उनी उभिएको कुराहरू हामीले सुन्दै थियौँ अलि अगाडि कसैद्वारा। अनि यो पुस्तक भन्दै गर्दा पर्टिकुलर डेफिनेट रूपमा त्यहाँ उसको हातमा शास्त्र छ अथवा नजिकै छ, अथवा उनले त्यो प्रकाशलाई पक्रनु पर्ने यो कुरा छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारीसँग पालन गर्नु। अवश्य पनि परमेश्वरको राज्य अगाडि बढ्दै जाँदाखेरि दुष्टले अवश्य पनि धेरै अवसरहरूको खोजी गर्ने कुराहरू पनि मैले महसुस यहाँ गरेँ। अगुवाहरूमा कतै तितर बितर पार्न सकिन्छ कि भनेर, वचनको प्रकाशमा शङ्का हाल्न सकिन्छ कि भनेर दुष्टले धेरै यस्ता कुराहरू अपर्च्युनिटी ल्याउनु उसले खोज्दो रहेछ। तर तपाईँ र म यहोवा परमेश्वरले दिनुभएको वचनलाई हामी पक्रिनेछौँ, रेफर्मेसनको म्यान्डेटलाई हामी बोकेर हिँड्नेछौँ। नयाँ करारको ढाँचा हामीलाई जो बसाल्नको लागि, नमुना बसाल्नलाई उहाँले क्षमता दिएको कारणले अहिले मानिसहरूले देख्दै गर्दाखेरि यिनीहरू चाहिँ टिम हुन् भनेर भनिराखेको कारण चाहिँ त्यो हो। तँबाट नहटोस् र यहाँ लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्। परमेश्वरले नै उन्नति दिनुहुनेछ, परमेश्वरले नै सफल गराउनुहुनेछ। यहाँ युरोपियन मुलुकहरूमा भन्नुपर्दाखेरि युकेमा मात्रै होइन, फ्रान्समा मात्रै होइन, परमेश्वरले अरू ठाउँमा जहाँ जहाँ लाँदै हुनुहुन्छ, प्रभुका दासहरूद्वारा बोल्दै हुनुहुन्छ होइन। 17वटा झुन्डको कुराहरू यो सामान्य कुरा होइन, विभिन्न देशहरूमा अवश्य हुनेछ। मैले रिसिभ गरिरहेको छु त्यसलाई। अनि उहाँले अझै भन्नुहुन्छ, त त्यसको लागि त बलियो हुनुपर्छ, मेरो आज्ञा छ, त बलियो र खुबै साहसी हो, म तेरो साथमा छु, नडरा, यो काम चाहिँ म गर्नेछु। युरोपमा रिभाइभल ल्याउने काम, फ्रान्समा रिभाइभल ल्याउने काम, नयाँ करारको ढाँचाको मण्डली हिजो अस्तिको तरिका नहोला, जोन वेस्लीको तरिका जस्तै त नहोला, तर कसरी हुन्छ परमेश्वरले प्रेरित अनुग्रहद्वारा त्यो महिमा यो ठाउँमा फर्काउनु हुनेछ। म विश्वासमा यो वचन बोल्दैछु यतिखेर, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ अनि एल बेथेलको साथमा हुनेछ, हाम्रो फ्रान्समा हुनुहुने प्रियजनको साथमा हुनुहुनेछ। उहाँहरू बिउको रूपमा त्यहाँ हुनुहुन्छ अनि हामी हङकङमा हेब्रोनमा छौँ। हामी कनेक्टेड भएर एकअर्कामा जोडिएर रहेको सेवाकाई भएको कारणले हामीसँग परमेश्वर हुनुहुनेछ। हुन्छ, म समयलाई यहीँ अन्त गर्दछु। केही कुराहरू मैले राखेको छु, मैले एउटा उत्साहको लागि र आफैलाई रिसिभ गरेको कारणले मैले यहाँ घोषणा गरेको छु। बाँकी समय म हाम्रो आदर।
धन्यवाद। र हामीले वचन सुनिसकेका छौँ प्राय मात्रामा वचनको सेवकाई। म छोटो केही कुरा भन्नेछु अनि मैले मान्नुपर्ने आदरणीय प्रेरितजीहरू, दाजुभाइ दिदीबहिनीहरू, क्रिस्टका मण्डलीलाई न्यानो अभिवादन। विभिन्न देशबाट, फ्रान्सबाट, जर्मनबाट, जापानबाट, विभिन्न देशबाट, नेपालबाट, इन्डियाबाट अनि युनाइटेड स्टेटबाट अनि यहाँ युकेबाट धेरै मानिसहरू यहाँ जुममा देखिरहेको छु। सबैलाई ध्रुव शिष्यले भनेपछि ताजा जयमसी है, ताजा जयमसी भन्न चाहन्छु। र आनन्द लागेछ। हाम्रो दाई पनि आउनुभएको छ, दाई भाउजू, अनि हाम्रो राजेन भाइ पनि आउनुभएको रहेछ। खुसी लाग्यो। धेरै ब्रदर सिस्टरहरू कतिजना, म सबैको नाम त जान्दिनँ, हजुरलाई एकचोटि देखेको छु छैन। मेरो नाम सुनिहाल्नुभयो, म इसुप शर्मा, ओहायोमा बस्छु, इमानुएल मण्डलीमा। यहाँ हाम्रो पास्टरजी, हाम्रो प्रेरितजी पनि यहाँ हुनुहुन्छ, दिल्ली यहाँ बसिरहनु भएको छ। बिहान 8 बज्न लाग्यो होला, उहाँ सेवा जाने बेला हो। र धन्यवाद त्यो समयको लागि। अनि मेरा 5 भाइ छोराहरू छन्, मेरो एउटै श्रीमती छन्। एउटा मण्डलीको सेवा प्रभुले दिएको जिम्मेवार पुरा गरिरहेको छु है। मेरो परिचय छ, म भुटानी नेपाली हुँ।
भाषी चाहिँ नेपाली हो, तर म भुटानमा जन्मेको। मेरो गाउँको नाम चाहिँ चिराङ डाँडा भन्थ्यो होइन। चिराङ भनेको सुन्नुभएको छैन होला है, त्यो एउटा भुटानको सानो गाउँ। धेरै बाँदरहरू लाग्थ्यो त्यस्तो ठाउँमा। बाँदर गोठाला पनि गरियो अलिअलि होइन, मजै थियो, त्यो पनि एउटा समय थियो है। परमेश्वरले, हाम्रो परमेश्वर कति मजाको है, कति महान। प्रभुलाई महिमा होस्। आज तपाईँ जस्ता, हामी जस्ता साधारण व्यक्तिहरू, साधारण देशमा जन्मिएका, मैले एकचोटि सोच्थेँ कि म चाहिँ कस्तो अयोग्य मान्छे, गरिब देशमा जन्मेको भन्थेँ कि के अरे, दुःख लाग्थ्यो आफूलाई साँच्ची भनेको। अनि त्यस पछाडि अझै के भयो, हाम्रो लाइफ चाहिँ रिफ्युजी भयो, शरणार्थी भयो। अनि त्यही माथि शरणार्थी हुँदाखेरि है कति दुःख लाग्छ। तर परमेश्वरलाई महिमा होस्, हामी त्यो देशमा जन्मेर पनि प्रभुले हामीलाई विभिन्न ठाउँमा लगेर आज सदुपयोग गर्दै हुनुहुन्छ। सबैले भन्छ हालेलुया। अनि हामीले वचन सुनिसक्यौँ, हामीले जोसिलो वचन सुनिसक्यौँ हाम्रो एल्डरज्यूबाट कि हामी डराउने छैनौँ, हामी अझै साहसी हुनेछौँ, बलियो हुनेछौँ है। हामीलाई परमेश्वर दिएको त्यो एउटा उत्साह हो, वचनले ल्याएको उत्साह हो। अनि यो वचन जब हामी सुन्छौँ, हामी कसरी रिसिभ गर्छौँ है। जो मैले बोल्दै थिएँ कि हामी कसरी ध्यान दिन्छौँ, कसरी ध्यान दिन्छौँ, पवित्र आत्माले त्यसरी नै काम गर्नुहुन्छ है। हामीले कहिले कहिले वचन सुन्छौँ, ममा पनि एउटा एक समय अलिअलि अब बाइबल स्कुलहरू गयो, अनि त्यो साधारणले बोल्दै गर्दा त्यो कति सुनेको सुनेको हो नि के हो, कति सुनेको सुनेको, यो वचन कति सुनेको सुनेको भन्ने लाग्ने के मलाई। कसैले बोल्दैछ यो त सुनेको मैले, तर त्यो स्पिरिट चाहिँ ठिक होइन रहेछ। त्यो स्पिरिटले चाहिँ हामीलाई बाँध्दो रहेछ, कठोर बनाउँदो रहेछ। धेरैचोटि हामी अध्ययन धेरै गरेका हुन्छौँ, अनि हामीले साधारण कुरा सुन्दाखेरि त्यसलाई हामी सिरियस लिँदैनौँ। परमेश्वरले भोइस दिँदा चाहिँ सिम्पल दिनुहुन्छ। तपाईँलाई थाहा छ, एलिसाले 400 अगमवक्तालाई, तर त्यहाँ आवाज सुन्दाखेरि एलियाले तुफान आयो, तुफानबाट आवाज सुने? सुनेनन्। के के आयो आयो सुनेनन्, तर भरे मधुरो आवाज आयो। कतिचोटि हामी स्ट्यान्डर्ड कुराहरू सुन्न चाहन्छौँ, तर सानो कुरालाई व्यवस्था गर्छौँ। त्यसै कारणले येशू क्रिस्टले भन्नुभयो, के भन्नुभयो थाहा छ? जोसँग रायाको दानो जति विश्वास छ, हालेलुया, कति अरे? किन बाइबल यत्रो ठुलो पुस्तक जति विश्वास छ भन्नु भएन? हजुर, कतिचोटि हामीले धेरै कुरा खाएको हुन्छौँ, धेरै कुरा मनमा हालेका हुन्छौँ, धेरै कुरा हाम्रो हृदयभित्र लगाएका हुन्छौँ, तर त्यो आवाजलाई बुझ्दैनौँ हामी। सबभन्दा बुझ्ने कुरा चाहिँ नि परमेश्वरको आवाज हो, परमेश्वरको भोइस हो, पवित्र आत्माको आवाज हो। आज मानिसले पवित्र आत्मालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ म असल बनेर होइन भन्नुहोस् त। पवित्र आत्मालाई असल बनेर लिँदैन मान्छेले। तपाईँले बाइबलमा हेर्नुहोस्, अन्य जातिले पवित्र आत्मा पाएको छ, ऊ असल बनेर हो, विश्वास गरेर हो। बाइबलले यो भन्छ कि तपाईँ र मलाई, हामीले एजिकलको पुस्तकमा हेऱ्यो भने म ढुङ्गाको हृदय निकाल्छु, हालेलुया, अनि मासुको हृदय दिन्छु, अनि के गर्छु अरे, म मेरो आत्माले भर्छु, म मेरो आत्माले भर्छु र मेरो व्यवस्था सिकाउँछु। सबैले भन्छ ठुलो हालेलुया। म चाहिँ अलि हालेलुया भन्ने पास्टर हो है। कतिलाई मनपर्छ पर्दैन, तर म सहीमा फेरि त्यो डिस्टेन्समै हालेलुया भन्छु, जतासुकै भन्दिनँ।
है। कतिले त हे पिट्नु पर्छ भन्दा हालेलुया भन्छ कि हुँदैन, हुँदैन। परमेश्वर हालेलुया भन्ने शब्द बहुत शक्तिशाली छ, यो संसारमा जहीँ पनि चल्छ। प्रिय हो, हेर्नुहोस्, जब एलियाले भोइस सुने सानो, अनि सामुएलले पनि साउन्ड सुने। सामुएल कतै ठुलो वर्डमा सुनेनन् उनले, सामुएल पावलले सुने, तैँले आफ्नो खुट्टा सुइरोमा हानिस् भने के हुन्छ? दुख्छ। सुने, सानो सानो कुरा हो नि त्यो त, तर त्यही सानो कुरामा कति सिरियस भयो उनी, कति डिभोटेड भए, हालेलुया, कति गहिरोमा गए उनी। हामीले आज ठुलो ठुलो कुरा सुनेका होलाौँ, केही पनि हुनेवाला छैन। तर तपाईँले परमेश्वरको भोइसलाई बुझ्नुभयो भने मात्रै समथिङ हुन्छ। परमेश्वरको आवाजलाई तपाईँ हामीले बुझ्यौँ भने केही पनि हुँदैन प्रिय हो, नथिङ हुँदैन। त्यस कारणले म नेहेमियाको पुस्तकबाट केही कुरा भन्न चाहन्छु। नेहेमियाले जब खबर सुने, के सुने रे? खबर सुने। कसको बारेमा सुने? यरूशलेमको मन्दिर के भएको छ? भत्काइएको छ। अनि सुनेपछि नेहेमियाले के गरे त? कति इमान्दारी सानो केटा, how faithful हे। म बस्दै थिएँ यहाँ, सुन्दै थिएँ परमेश्वरको वचन, म सुन्दै थिएँ, हाउ म कतिको यो वचनप्रति इमान्दारी छु। वचन सुन्नु र इमान्दारी हुनु चाहिँ डिफ्रेन्ट हो के, डिफ्रेन्ट हो, डिफ्रेन्ट थियोलोजी हो, यो डिफ्रेन्ट क्याटेगोरी हो। धेरै मानिसहरूले सुन्छ, छोडी पठाइदिन्छ, हजारौँ आवाज सुन्छ। एलियाले धेरै कुराहरू सुन्दै थिए, हावा आयो, अर्को पनि आयो, अर्को पनि आयो, सुन्दै थिए। तर उनले एउटा आवाज सुने, मधुरो, त्यसलाई उनले हनर गरे, रेस्पेक्ट गरे। आज तपाईँ हामी परमेश्वरको वचन सुनेर how much honor for them, कति हामी त्यसलाई आदर गर्दैछौँ। धेरै विश्वासीहरू निराश छ, अन्य भाषा बोलिरहेको छ, it's good, they अझै स्याटमा छ, निराशमा छ, परमेश्वरको कुरा बडो बडाइ गरिरहेको छ, निराशमा छ, काम देखिएको छैन। भन्नुहोस्, अब काम गर्ने बेला आयो भन्नुहोस्, मेरो भन्नुहोस्, मेरो प्रभुको काम गर्ने बेला आयो, अब उठ्ने बेला भयो, सुत्ने बेला सिद्धियो। फेरि खाटमा नसुत्नुहोस् भनेको होइन, राति नसुत्नुहोस् भनेको होइन। कतिचोटि गएर हामी कता गलत बुझी पठाउँछौँ। आज त वचनले भनेको छ नसुत्नु अरे, त्यो भन्नु खोजेको होइन। तपाईँको नजिक नजिक धेरै फसेलहरू छ, धेरै तपाईँ जस्तै प्रभुको मन्दिरहरू नष्ट हुँदैछ, हामी जस्तै हो कि होइन? हो नि, देख्दै हुनुहुन्छ आत्मिक दुनियाँमा। मैले कतिचोटि विश्वासीलाई प्रार्थना गर्न लाउँदा के भन्छु, म देख्दैछु, म निको हुँदैछु, म मेरो शरीरको रोग जाँदै गरेको देख्दैछु। हालेलुया। विश्वासले नि परमेश्वर खुसी हुनुहुन्छ, हाम्रो भेटीले परमेश्वर खुसी हुँदैन है। त्यस कारणले नेहेमियाले जब उनी गए, उनले के भन्यो भने गएर उनले भन्छन्, यहाँनिर तल हामी 3 देखि उँधो पढ्नेछौँ, माथि पढ्ने छैन। तिनीहरूले मलाई भने निर्वासीबाट बाँचेर प्रवेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमका पर्खाल भत्काइएको छ, त्यसका मूल ढोका आगोले भस्म नष्ट पारिएको छ। त्यो सुसमाचार सुनेपछि बसेर म रोएँ अरे।
किन रुनु पर्यो छिटो? के कामै छैन त नि, सुनेको मात्रै त हो, होइन? कति माया गरेको त्यो यरूशलेमको उसले, कति प्रेम गरेको उसले, बिचरा प्रेम गर्यो। अनि उसले भन्न थाल्यो, के भन्यो भन्दा, म केही दिनसम्म विलाप गर्दै उपवास बस्दै अनि स्वर्गीयका परमेश्वरतिर प्रार्थना गरे। तब मैले भने, हे परमप्रभु स्वर्गीयका परमेश्वर, महान र भयोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरू सँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुनेछ। हालेलुया। हेर यो ना केटो कस्तो मज्जाको, उसले सुनेर सुन्ने बित्तिकै लियो, जीवनमा लागू गर्यो। हालेलुया। हामी अहिले सुन्छौँ, परमेश्वरको वचन सुन्छौँ, यहाँ सुन्छौँ, जुममा सुन्छौँ, युट्युबमा सुन्छौँ, फेसबुकमा सुन्छौँ, कता कता सुन्छौँ। सुन्नेको छ, सुन्नेको छ, सुन्नेको छ, सुन्निएको हो कि बा? सुन्ने मात्रै भएर बाइबलले के भन्छ? धोकामा नपर। कतै हामी धोका परिरहेछौँ कि? विचार गरौँ। त्यस कारणले उनले रुँदै रुँदै नेहेमियाले प्रार्थना गर्न सुरु गरे। प्रिय हो, मैले यहाँबाट ल्याउन चाहेको छु नि, परमेश्वरले दर्शन चाहिँ एकजनालाई दिनुहुन्छ हो। अब यो किताबमा, यो पुस्तकमा तपाईँले हेर्नुभयो भने नेहेमियाको दर्शनप्रति धेरैजनाले सहयोग गरेको छ। हालेलुया। आज यहाँ एल बेथेल सुरु भइरहेको छ। के तपाईँ यो दर्शनमा पार्टनर हुन सक्नुहुन्छ? तपाईँ यहाँ पस्न सक्नुहुन्छ? भन्दै आउँदैछ शब्दहरू, हामी मात्रै ठिक हो, हामी ठिक भन्दैनौँ, हाम्रो परमेश्वर ठिक हो।
यस।
हालेलुया। अनि परमेश्वरको वचन अनुसार जाने भन्छ नि, मण्डलीको कुनो ढुङ्गा चाहिँ को हो? हजुर, जग चाहिँ को होला त? अलिक मजाले भनिदिनु त, फेरि भनिदिनु त को हो? अनि खोइ, where they in charge? Brother, where? कुनै ढुङ्गा चाहिँ को अरे? कुरा बुझ्दै हुनुहुन्छ नि। आज जगलाई के गरेको छ? विश्वासी अगुवा सबै मिलेर साइड लगाइदिएको छ। अनि यीशुलाई के भनेको छ? कुनाको ढुङ्गा। ठिक हो, तर जगलाई अनि मण्डली धर्म लिँदै कुदिरहेको छ, धर्म लिँदै बाटो देखाइदिने मान्छे छैन। प्रेरित र अगमवक्ताले सही बाटो देखाउँछ। तपाईँ बाङ्गिँदै गर्दाखेरि मैले अस्ति पहिलो कोरिन्थी 14:1 र 2, 3 लाई पढिहाल्नु न, एकछिन पढौँ, ए है एकछिन पढौँ है। म यहाँ नेहेमियाको कुराहरू गर्दैछु, म त्यहाँ आउँछु है। नेहेमियाको कुराहरू गर्दैछु। हाम्रो मण्डलीको, ल एकजना उच्च स्वरमा पढिदिइहाल्नुहोस्।
प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ,
प्रेमलाई तिमीहरूको के बनाऊ रे? हजुर हजुर भन्दै जानुहोस्।
र आत्मिक वरदानहरूका निम्ति उत्कृष्ट अभिलाषा राख,
आत्मिक वरदानहरूको उत्कट इच्छा राख,
विशेष गरी अगमबाणी बोल्नको निम्ति,
विशेष गरी, सबैले विशेष गरी भन्नुहोस् त, के को लागि?
विशेष गरी अगमबाणी बोल्नको निम्ति।
कहाँ छ मण्डली? खोइ आउँछ अगमबानी गर्नु? आउँछ? हेलो, बाइबल छ एकतिर, मान्छे कुद्छ अर्कोतिर। बाइबलले भन्छ एकतिर जा, मान्छेहरू कुद्छ अर्कोतिर।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
यो विषयमा संसारमा विश्वासी, म चाहिँ मण्डली भन्दिनँ, विश्वासीहरू लडाइँ गर्छ। अब डिभाइनिटी गरेको छ, पिडिएस गरेको छ, के के भन्छ मलाई पनि थाहा छैन फेरि। It's good, very good. तर जुन कुरा अध्ययन गर्छौँ त्यो अर्गुमेन्टको लागि होइन, अरूलाई सिकाउनुको लागि, अरूलाई परमेश्वरमा उचाल्नुको लागि, अरूलाई परमेश्वरमा बलियो बनाउनको लागि हामीले सिकेको। हालेलुया। के को लागि सिक्छौँ हामी? हजुर, बलियो बनाउनु लागि। नेहेमियाले जुन कुरा पाए उनले लगेर सुरु गरे, अरूले त्यही दर्शनमा अगाडि बढेर त्यो मन्दिरलाई पूर्ण रूपमा निर्माण गरे। सबैले भन्छ हालेलुया। भन्ने जो हामी निर्माण गर्नेछौँ येशूको राज्य हामीबाट बढ्नेछ, घट्ने छैन। मलाई मतलब छैन कुन सिद्धान्तको हो, म येशूको सिद्धान्तमा बढ्नेछु, सिकाउनेछु। हालेलुया। बुझ्दै हुनुहुन्छ? बिहारी भाषामा क्या बा भन्छ। आज मण्डली क्या बा भएको छ। कुरा गरे पनि के भन्छ? डाक्टरेट गरेको मान्छेहरूले प्रेरितहरू छैन अहिले, अगमवक्ताहरू छैन अहिले। कसले दियो तपाईँलाई छैन भन्ने अधिकार? कसले दियो? बाइबलमा छ त। तपाईँको बाइबलमा छैन? लेखेको छैन? बाइबल भन्दा बाठो हुनु कसले सिकायो? कसले सिकायो? धेरैले युसुफ शर्मालाई मन पराउँदैन। साँच्ची हो, कति ठाउँ त बन्दै गरेको छ बोल्नु। यो भाइलाई बोलाउनु हुँदैन, उसले त ठाडो दिन्छ भन्छ। येशूको वचन दिन्छु, अरूको कुरा चाहिँ दिन्न। मलाई एक दुईवटा जुममा बोलाइरहन्थ्यो, यही कुराहरू भन्न थालेपछि चाहिँ तर्सियो। कसको मण्डली अरे उनीहरू? यीशुको भन्छ। फेरि यीशुको मण्डलीले त परमेश्वरको वचनलाई मान्नुपर्छ कि मान्नु हुँदैन भन्नु पर्यो नि त। बाइबलमा छ भने गर। म एकजना ब्याप्टिस्ट पास्टरसँग प्लेनमा भेटेँ। कहाँ अरे? प्लेनमा। मेरो छेउमा बसे, मेरो पालि ऊ वचन लगाएर ड्याङ्की ड्याङ दिन थालेको। When I go to America, म पनि हङकङ जाँदै थिएँ, उहाँ पनि हङकङ जाँदैछ, एउटै प्लेनमा। गर्दै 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 गयौँ। जाँदाखेरि उहाँले त अन्य भाषाको विरोध गर्नुभयो। मेरो पालि बाइबल खोल्दै पढ्न दिएको, यहाँ लेखेछ, त्यहाँ लेखेछ, यी अन्य भाषा बोल्ने अगमबानी प्रेरितको 19 अध्यायमा अन्य अन्य पवित्र आत्माले अभिषेक भएपछि अन्य भाषा बोल्यो, अगमबानी बोल्यो। त्यहाँ कुनै अगमवक्ता भनेको छ अगमबानी बोल्यो त के गरेको यो भनेको, म तँलाई अमेरिका आएपछि मैले अमेरिका आएर फोन नम्बर थियो कल गरेको उठा भाव। यस्ता कुराहरूमा आज मण्डली सिद्धान्तले त्यहाँ जानु हुँदैन है, यहाँ जानु हुँदैन है। हेर हेर क्रिस्टको मण्डली पनि जाऊ, महिमा गर न, हालेलुया। आफ्नो मण्डली हो भने त ठिक हो, फेरि आफ्नै पर्सनल मात्रै हो भने केही छैन प्रिय। त्यस कारणले नेहेमियाको काम मलाई मनपर्छ। त्यहाँ कन्डिसन छैन, त्यहाँ कुनै भेदभाव छैन। उनले सिधा यरूशलेमलाई, मन्दिरलाई निर्माण गर्न सुरु गरे। हाम्रो काम परमेश्वरको राज्य, येशूको राज्यको निर्माण गर्ने हो, उहाँमा बढ्ने हो, उहाँमा अगाडि जाने हो। उहाँले के भन्नुहुन्छ, आत्माले के भन्छ, पवित्रले प्रकाशको पुस्तकमा स्पष्ट लेखिएको छ नि, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ, के भन्छ भन्छ।
जसको कान छ त्यसले सुनोस्।
के भन्छ भन्छ होइन,
के भन्छ सुन्नेलाई पो थाहा हुन्छ।
जसको कान छ त्यसले सुनोस्।
बुझ्यो बाबु?
काम भयो।
बुझ्दैन त, के गर्ने अब? पढ्नु त कति पढेको छ, सुन्नु पनि कति सुनेको छ। प्रिय, मेरो सरल भाषामा सुनेर आज मण्डली धोकामा छ। हो, साँच्ची भनेको। यति नेहेमियाले आफ्नो पाइला नचालेको भएछ नि त्यो यरूशलेमको मन्दिर चाहिँ बन्थेन। प्रभुले मानिसलाई भिजन दिनुहुन्छ नि, त्यो चाहिँ उहाँको राज्यको निर्माणको लागि दिनुहुन्छ, तपाईँ र मेरो फाइदाको लागि होइन। परमेश्वरको राज्य तपाईँबाट बढोस् भन्न चाहनुहुन्छ, तपाईँबाट परमेश्वरको राज्य हो अपग्रेड होस् भन्न चाहनुहुन्छ। प्रभुले तपाईँलाई आफ्नै लागि मात्रै बोलाएको होइन नि, एउटा डिनोमिनेसनको लागि मात्रै बोलाएको होइन कि प्रभुले। तर आज हामी एउटा डिनोमिनेसनमा के भएका छौँ? बाँधिएका छौँ, खुला छैनौँ हामी, साँच्ची हो। तर परमेश्वरको राज्य चाहिँ खुला छ फेरि। के कसो हो मण्डली?
Yes.
परमेश्वरको राज्य ओपन छ, परमेश्वरको राज्यमा छेकबार छैन। के छ कि? मलाई त थाहा नभएको हो कि? मैले त देखेको छैन। बाइबलले कहीँ पनि छेकबार गर्दैन। जाऊ जाऊ गएर सुसमाचार सुनाऊ, ल ल। अनि तपाईँ के यीशु क्रिस्ट क्रिस्चियन हो? हजुर, यीशु क्रिस्ट क्रिस्चियन हो? होइन। यीशु क्रिस्ट कसरी क्रिस्चियन हो? यीशु क्रिस्टलाई आउनुभन्दा पछाडि कहाँ कहाँ एन्टियोकमा कहाँ क्रिस्चियन भन्ने शब्द अर्कोले दिएको। यीशु क्रिस्ट उद्धारकर्ता हो, मुक्तिदाता हो, जीवनदाता हो। यीशु क्रिस्ट तपाईँ र मलाई शान्तिदाता हो, आनन्द जीवनको कर्ता हो। सबैले भन्छ हालेलुया। यीशु क्रिस्ट क्रिस्चियन हो भनेर कहीँ लेखेको छैन। ल आजको त कहाँबाट के आयो भन्दै होला, यो यीशुले कहाँबाट के ल्यायो भने नआत्तिन होला। होइन, यीशु क्रिस्ट क्रिस्चियन होइन। अनि यीशु क्रिस्ट क्रिस्चियनलाई स्थापित गर्न आउनु भएको होइन।
Yes.
Christian भन्ने शब्द त लगभग यीशु गएर पनि पछाडि निकै पछाडि प्रेरितको पुस्तकमा एक ठाउँ लेख्दैछ होइन, एन्टियोक कहाँनिर भनेको छ। त्यो पनि मान्छेले यिनीहरू चाहिँ क्रिस्चियनहरू हो भन्ने छ। येशू क्रिस्टले क्रिस्चियन सुरु गर्नु भएन है। अब्राहम क्रिस्चियन हो?
होइन।
Good answer, I like that. होइन, अब्राहम परमेश्वरको फलोवर हो, परमेश्वरलाई पछ्याउने व्यक्ति हो। तब हामी क्रिस्चियन भएर मात्रै सीमित बसेका छौँ। अब आजदेखि चेन्ज गरौँ, हामी येशूको फलोवर हौँ। हालेलुया। येशूलाई पछ्याउने व्यक्तिहरू हौँ। पछ्याउँ नेहेमिया जस्तै येशूको जुन परमेश्वरले दिएको दर्शनप्रति नेहेमिया इमान्दारी भए, उनले आफ्नो लक्ष्य राखे, उनले आफ्नो जुन कुरा परमेश्वरले देखाउनु भएको थियो त्यो यरूशलेमको मन्दिर भत्केको थियो, त्यो देख्दाखेरि उनी रोए अनि परमेश्वरलाई पुकार गरे, परमेश्वरले पुकार सुन्नुभयो। त्यस पछाडि नेहेमिया चाहिँ सक्सेस भए। सबैले भन्छ हालेलुया। आज तपाईँले भन्नुहोस्, नेहेमियाको परमेश्वर तपाईँको नि परमेश्वर हो
Yes.
है। आज हामीले जगलाई, मण्डलीको जगलाई हटाइरहेका छौँ। कसले हटायो त्यो? होइ, हामीले हटाएको। म तपाईँहरूलाई भन्दिनँ, हामीले। होइ do that, हामीले गरेको थियो, हाम्रो अग्रसरले गरेको। हामीले त्यसरी सिक्दै आयौँ। अब हामी चेन्ज हुनुपर्छ। सोध्न थाल्नुहोस्, मण्डलीको जग के हो भनेर सोध्न थाल्नुहोस्, एन्सर आउँछ फटाफट। लो येशू क्रिस्ट कुनाको ढुङ्गा हुनुहुन्छ अरे, जग चाहिँ को हो भनेर सोध्न थाल्नुहोस् त, कहाँबाट उत्तर दिन्छ थाहा छ? बाइबल। उत्तर बाइबलबाटै आउँछ, यहाँबाट आउँछ। यहाँ लेखेको छ है बाइबलमा, मण्डलीको जग को अरे? प्रेरित र अगमवक्ता। येशू मण्डलीको शिर पनि हो, कुनाको ढुङ्गा पनि हो। स्पष्ट छ नि, कहीँ जानै पर्दैन। Go in Bible, everything in Bible. कतिवटा नाम सुरु भयो अब त्यो कुनै प्यारेस बिट्रेन अरे, ब्याप्टिस्ट, पेन्टिकोस्टल छैन है बाइबलमा, छ? छैन। राज्य छ बाइबलमा, येशूको राज्य। तपाईँले राम्रो आफैलाई मनन गर्नुहोस् त, तपाईँ कहाँ के गर्दै हुन्छ विचार गर्नु न आफैलाई। म त 22 वर्षदेखि यो प्रश्नको उत्तरमा कुदेको मान्छे हो। भन्नु त कसले सुन्दैन, कसले सुन्छ, कहाँ जान्दछ यो भाइले भनिहाल्छ। मैले 22 वर्षमा पहिलोचोटि प्रचार गर्दा हालेलुया येशूको मण्डली भन्ने मान्छे मै हो। आजसम्म ठुलो ठुलो धेरै सिनियर पास्टरले कुरा गर्छ, त्यो कहिले बिर्सिँदैन भन्छ। तर मण्डली चाहिँ कहाँ छ भनेर आउँदैन त, खुल्दैन त। अनि कहाँ गइरहेको छ खुल्दैन त, खोलौँ। त्यस कारणले प्रिय हो, आज नेहेमियालाई परमेश्वरले जे कुरा दिनुभयो, जे कुरा नेहेमियामा आयो, हजारौँ मान्छेले त्यो कुरालाई पछ्यायो, काम सघायो, मन्दिर निर्माण भयो। अब यो जग्गामा जुन एल बेथेलले लिएर आएको छ, तपाईँले याद गर्दै जानुहोस्, समय कति लाग्छ थाहा छैन, तर परमेश्वरले ठुलो धेरै मानिसहरू हल्लिन्छ, हल्लिन्छ, कति त हल्लिसकेको छ। किनकि अब परमेश्वरले परमेश्वरको इच्छा अनुसार काम गर्न थाल्नु भएको छ पृथ्वीमा। त्यसैले उहाँले के भनेको छ, एक दिन म पृथ्वीलाई हल्लाउँछु। तपाईँको डिनोमिनेसन सबै सबै हल्लिन्छ, जुनै डिनोमिनेसन होस् हल्लिन्छै हल्लिन्छ, ल हल्लिन्छ। अनि हल्लिएपछि सुधार, त्यो सुधार जुन परमेश्वरको ढाँचा छ, येशू ख्रीष्ट कुनाको ढुङ्गा हुनुहुन्छ। अनि मण्डली चाहिँ अगमवक्ता र प्रेरितको जग। हेर्नुहोस् न, हामीले पास्टरलाई ठाउँ दिएका छौँ, हामीले शिक्षकलाई दिएका छौँ, प्रचारकलाई दिएका छौँ, दुईटा निलम छ, हराएको छ भन्छौँ हामी। अनि मण्डली कहाँ भइरहेको छ बिचरा बताइदिने मान्छे छैन, मण्डलीमा प्रोफेटिक कुरा छैन, अनि कसले जाने कता के भयो भयो, मेरो त केही कुरा मिल्दैन त भनिरहेको हुन्छ, बताइदिने छैन नि त, बताइदिने मान्छे चाहिन्छ। प्रभुले त्यसै कारण तपाईँ र मलाई चुनेको। अनि सबैभन्दा पहिलो लक्ष्य प्रेम राख, दोस्रो तिमीले चाहना राख अगमबानी बोल्ने, तेस्रो अन्य भाषामा बोल। अन्य भाषामा बोल्नेले मान्छेसँग भनेको छ? छैन। यसलाई पैसा लाग्दैन, फेरि प्रभुले सित्तैमा दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ यो वरदानहरू। तर तपाईँ उहाँदेखि चाहना राख्नु पर्यो। त्रिसँग जसरी यर्मियाले नेहेमियाले मन्दिर बनाउने इच्छा राखे, उनी रुँदै रुँदै भने, प्रार्थना गरे, सुरु गरे। जबसम्म मानिसले बिगिनिङ गर्दैन नि, अन्त्य हुँदैन। बिगिनिङ गर्नुहोस्, तपाईँ घोडामा जान सुरु गर्नुहोस्। प्रभु तपाईँको राज्य त यो पो रहेछ, मलाई क्षमा गर्नुहोस्। प्रभु कति मिठो, प्रभु कति गुलियो, प्रभु कति दयालु, क्षमा माग्दा क्षमा दिने। तिमीले अधर्म गर्यौ कि गर्यौ भनिरहनुहुन्न। फर्किनेलाई तपाईँले इजरायलीहरूलाई हेर्नुहोस्, उनीहरू कति अधर्म गरेको छ, फर्किसक्दा माया गर्नुभएको छ उहाँले। कति फर्किसक्दाखेरि दया गर्ने परमेश्वर, फर्किसक्दाखेरि उहाँले आफ्नो अनुग्रह खन्याउने परमेश्वर, कति महान परमेश्वर। प्रिय, म आज यही उत्साह गर्न चाहन्छु, तपाईँलाई जे कुरा परमेश्वरले हाल्नु भएको छ नि, त्यसलाई बिगिनिङ गर्नुहोस्, अन्त्य उहाँले गर्नुहुन्छ। सुरु चाहिँ गरिदिनुहोस्। अनि जे भिजन, जे मुभमेन्ट आउँछ त्यसलाई रिसिभ गर्न सिक्नुहोस्, त्यसलाई लिनुहोस्, हो होइन त्यसलाई केलाउनुहोस्। म यो पनि भन्दिनँ तपाईँ ज्याममै पसिहाल्नुहोस् भन्दिनँ, किनकि वचनले भन्छ, चेक गर, जाँच गर भन्छ। वचनमै छ फेरि, जाँच गर, सोध पवित्र आत्मालाई, के भन्नुहुन्छ त पवित्र आत्मा तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? आज विभिन्न देशमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँको जग्गाको लागि के भन्दै हुनुहुन्छ? पवित्र आत्मा बोल्नुहुन्छ, मलाई थाहा छ। म जब युएस गएँ, एक बिहान पवित्र आत्मा बोल्नु मसँग, हेर केटो, तेरो भाषा बोल्ने मान्छे टन्नै आउँछ, काम धेरै आउँछ, अपर्च्युनिटी धेरै आउँछ, बोल्नु भयो त नि। त्यो सहर छोडेर हिँड्नु आँट्दा हामी परमेश्वर बोल्न तिर्सना गर्दैनौँ, उहाँको आवाज सुन्न चाहना गर्दैनौँ, हाम्रै आवाज चाहिँ बढी सुनाउन चाहन्छौँ। मेरो मात्रै सुनिदिनुहोस् प्रभु, मेरो सुनिदिनुहोस्, मेरो चाहिँ सुन्नै पर्छ, फेरि कर पो लाउँछु त, होइन, कर लाउँछु, मेरो चाहिँ सुन्नै पर्छ, मेरो चाहिँ सुन्नै पर्छ है प्रभु। सुन्नुहुन्छ, कति दयालु फेरि हो, पिता हो नि त, म त डेडी हो नि त। हाम्रो लाजर दाईको छोराले मेरो कुरा सुन्नै पर्छ डेडी, मेरो कुरा सुन्नै पर्छ, सुन्नुहुन्छ नि उहाँले, सुन्नु त पर्यो। हाम्रो परमेश्वर पिता हो नि त, सुन्नुहुन्छ उहाँले। तर यस नो भन्ने चाहिँ फेरि उहाँकै कुरा हो। केही चिज माग्यो अरे छोराले, दिन्छु नदिन्छु भन्ने चाहिँ बाउको कुरा हो। हामीले याद गरौँ, आज हामी कता मोडिरहेका छौँ, हामी सही बाटो छौँ कि छैनौँ। मैले भनिहालेँ, यर्मियालाई जुन, नेहेमियालाई जुन परमेश्वरले दर्शन दिनुभयो, उनले सिरियसली गए, हजारौँ मानिसले सहायता गर्यो, राजाधरीले सहायता गर्यो, होइन र? किन गर्यो भन्दा उनले परमेश्वरलाई पुकारे, रोए उनी परमेश्वर। तपाईँले बाइबलमा हेर्नुहोस्, जो परमेश्वरको चरणमा गएर रोने मान्छेले धेरै एन्सरहरू ल्याएको छ। धेरै मान्छेहरू आफ्नो दुःख सम्झेर रुन्छ, कामै छैन, काम दिँदैन त्यसले। जब परमेश्वरको चरणमा गएर विलाप गर्छ नि, त्यो प्रार्थनाले काम गर्छ। धेरैको गरेको छ, तपाईँको गरेको छ, तपाईँहरूको यहीँ पनि हुनुहुन्छ कतिजना, मेरो पनि गरेको छ। किनकि उहाँको महिमा देखाउन चाहनुहुन्छ कि उहाँले, तिमीहरूले सक्दैन है, तिमीहरूले सक्दैन है म बिना भनेर देखाउन चाहनुहुन्छ। त्यस कारणले प्रिय मित्र हो, म यो बेलुकीमा समयलाई ख्याल गर्दै यो उषाको वचन हो, म यतिमै राख्न चाहन्छु। तपाईँ आफैले मनन गर्नुहोस्, हु are you? अनि परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ? सुन्ने बन्नुहोस्, आवाजलाई सुन्ने बन्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। यो समय हामी आफैले प्रभुलाई, प्रभु तपाईँ म